अपराधको दुनियाँमा अचम्म लाग्ने घटनाहरू घटिरहेका हुन्छन्। यीमध्ये कैयौं घटना यस्ता हुन्छन् जसको बारेमा सुन्दा अपत्यारिलो र आम मानिसको कल्पनाभन्दा बाहिरको हुन्छ। अपराधको बढ्दो सञ्जालसँगै आजभोलि बैंकिङ कसुर र जालझेलका घटना समेत वृद्धि भएका छन्। यस्तै एउटा घटना भारतको तमिलनाडु राज्यमा घटेको छ। तमिलनाडु राज्यमा 3 जना व्यक्ति मिलेर नक्कली एसबीआई बैंक खोलेको घटना सार्वजनिक भएको छ। 3 महिनादेखि नक्कली एसबीआई बैंकको शाखा खडा गरी ठगी धन्दा चलाएको भन्दै परुनती भन्ने ठाउँबाट 3 जना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा एसबीआई बैंकका एक पूर्व कर्मचारीको छोरा समेत संलग्न रहेको तमिलनाडु प्रहरीले जनाएको छ। यो आपराधिक योजनाको मुख्य योजनाकार कमल बाबु नामक व्यक्ति थिए। कमलका आमा बुबा दुवैजना बैंकका कर्मचारी थिए। उनको बुबाको मृत्यु 10 वर्ष अघि नै भएको थियो भने आमा 2 वर्ष अघि बैंकबाट अवकाश भएकी थिइन्। अपराधमा संलग्न अर्का व्यक्ति छापाखाना चलाउने गर्थे। तेस्रो व्यक्ति चाहिँ रबर स्ट्याम्प बनाउने काम गर्थे। छापाखाना सञ्चालन गर्ने व्यक्तिले बैंकको नक्कली कागजात बनाउने गर्दथ्यो। रबर स्ट्याम्प बनाउने व्यक्तिले नक्कली कागजातमा छाप लगाउने काम गर्दथ्यो। नक्कली बैंकका बारेमा तब शङ्का उत्पन्न भयो जब एक व्यक्तिले परुनती शाखामा कार्यालय देखे र बैंकको असली एसबीआई शाखाको म्यानेजरलाई फोन गरे। नक्कली शाखाका बारेमा थाहा पाएपछि बैंकका क्षेत्रीय अधिकारी पनि अचम्मित बने र यसबारे बैंकको म्यानेजरलाई जानकारी दियो। पनरुतीमा बैंकको दुईवटा शाखा कार्यालय हुँदाहुँदै पनि 3 जनाले त्यहाँ शाखा कार्यालय खोल्ने आँट गरेका थिए। प्रहरीका अनुसार नक्कली बैंकबाट कुनै पनि कारोबार भने भएको पाइएको छैन।